सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौ। साहित्य महोत्सव सम्बन्धी प्रसङ्गबाट जनकपुर साहित्य महोत्सवको पाँचौं संस्करण फागुन 10 गतेबाट सुरु हुने भएको छ। नवमिथिला फाउन्डेसनको आयोजना र फ्याक्ट नेपालको प्रयोजनमा हुन लागेको जनकपुर साहित्य महोत्सव 12 फागुनसम्म राम मन्दिर पार्कमा आयोजना हुनेछ। 3 दिवसीय महोत्सवमा साहित्य, शिक्षा, स्वास्थ्य, नीति निर्माण, अर्थतन्त्र, सुशासन, राजनीति, खेलकुद, सम्पदा, संस्कार जस्ता 18 वटा ओपन एयर प्यानल छलफल हुनेछ, जसमा चाहियो रङ्गशाला, किताब उपर समीक्षा, कसरी हुन्छ निर्णय, नव उद्यमी र उद्यमशीलता, स्वास्थ्य, मधेस, सम्पदा, संस्कार र शिक्षा, शिक्षाको नयाँ आवश्यकता र परिभाषा, मधेसको श्रम यात्रा विषयमा विमर्श हुनेछ। जनकपुरमा मंगलबार पत्रकार सम्मेलनको आयोजना गर्दै महोत्सवमा हुने सत्रहरूबारे जानकारी गराइएको हो। महोत्सवको उद्घाटन फागुन 10 गते दिउँसो 2:30 देखि राम मन्दिरको पार्कमा हुने फाउन्डेसनका अध्यक्ष अमित शाहले बताउनुभयो। 3 दिवसीय महोत्सवको तेस्रो दिन फागुन 12 गते बोल्ने स्वतन्त्रता, संस्कृति सम्बन्धको डोरी, मौन चित्कार र सङ्घीयता, गलत अभ्यास वा कमजोर परिकल्पना जस्ता शीर्षकमा समेत बृहत छलफल हुने फाउन्डेसनका उपाध्यक्ष आदित्य नेपालले बताउनुभयो। धनुषाको मिथिला नगरपालिका 2 स्थित रहेको सतलोक आश्रममा 10 जोडीको सामूहिक विवाह सम्पन्न भएको छ। विवाहित जोडीहरू नेपाल र भारतका विभिन्न स्थानका रहेका छन्। रमैनी विधिबाट उनीहरूको बिना खर्चकै सामूहिक विवाह सम्पन्न भएको हो। भारतका विवादित सन्त रामपाल महाराजको 37औं बोध दिवस र सन्त कबीर दासको 506औं निर्वाण दिवसको उपलक्ष्यमा फागुन 5 गतेदेखि 8 गतेसम्मका लागि आयोजना गरिएको धार्मिक कार्यक्रममा उक्त विवाह भएको हो। सतलोक आश्रममा दाइजो मुक्त र बिना खर्चको गरिने यस्तो विवाहलाई रमणी विवाह भनिन्छ। मिथिला परम्परा इतर रमणी विधि व्यवहार गरिन्छ। विवाहमा पण्डितको साटो रामपालबाट दीक्षित एकजना अनुयायीले दुल्हा दुल्हीको हातमा रामपालद्वारा लिखित जिने की राह नामक को एक एकवटा किताब दिन्छ। किताब दिने व्यक्ति नै दुल्हा दुल्हीका हातमा रातो रक्षासूत्र बाँध्छन्, जसलाई जोडीको रक्षाको प्रतीक मानिन्छ। लगत्तै माइकमा सन्त गरीबदासले रचना गरेका असुर निकन्दन रमणी मन्त्र बजाइन्छ। लगातार 17 मिनटको रमणी बसेको जोडी पनि मन्त्र उच्चारण गर्छन् र 20 मिनटको हाराहारीमा एकसाथ सामूहिक विवाह अर्थात् रमणी विवाह सम्पन्न हुन्छ। विवाहमा दुल्हा दुल्हीका लागि साधारण लुगामा बाहेक अरू कुनै पनि खर्च लाग्दैन। बेहुला बेहुली चयन दुवै परिवारका सहमतिमा गरिन्छ। रामपालका अनुयायीले गर्ने रमणीमा भोज भात समेत हुँदैन। सतलोक आश्रमका यसअघि समेत दर्जनौं जोडीको रमणी भएको थियो। सतलोक आश्रममा मंगलबार सम्पन्न विशाल भण्डारामा नेपाल, भारत र भुटानका करिब 3 लाख श्रद्धालु सहभागी भएको बताइएको छ। अब नेपाली नागरिकले भारतमा सहज रूपमा भारतीय सिम कार्ड लिन पाउने भएका छन्। भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर शर्माले नेपाली नागरिकले अब सजिलै भारतीय सिम कार्ड पाउने जानकारी दिनुभएको छ। आफ्नो बारम्बारको पहलपछि भारतको सञ्चार मन्त्रालय अन्तर्गतको दूरसञ्चार विभागले नेपाली नागरिकका लागि सिम कार्डको केवाईसी इन्टरकसन संशोधन गर्दै यस्तो व्यवस्था ल्याएको उहाँले बताउनुभयो। यो व्यवस्था भुटानको नागरिकका लागि पनि लागू हुनेछ। अहिले नेपालीहरू भारत जाँदा सिम कार्ड नपाएर समस्यामा पर्ने गरेका छन्। कतिपयले त्यहाँ रहेका आफन्तको सिम कार्ड मागेर काम चलाउनु पर्ने बाध्यता थियो। अब भने नेपालबाट सिधै भारतमा जाने नेपालीहरूले आफ्नो राहदानी, मतदाता परिचय पत्र वा दूतावासले जारी गरेको परिचय पत्रको आधारमा भारतको सिम लिन सक्नेछन्। तर नेपाल बाहेक अन्य ठाउँमा भारतमा प्रवेश गर्दा वैध भिसा र टिकट सहितको राहदानी अनिवार्य देखाउनु पर्नेछ। एक पटकमा सिम कार्डको वैधता अधिकतम 3 महिनासम्मको हुनेछ। यस्तो सिममा अन्तर्राष्ट्रिय रोमिङ अनुमति भने हुने छैन। भारतभरका मिटर ब्याजी पीडितहरू काठमाडौँ आइपुगे। देशभरका मिटर ब्याजी पीडितहरू काठमाडौँ आइपुगेका छन्। उनीहरू न्याय मार्च नाम दिएर न्याय नपाएको भन्दै पूर्व पश्चिम पैदल यात्रा गरी काठमाडौँ प्रवेश गरेका हुन्। उनीहरू भरतपुरमा एकीकृत भई निर्णायक आन्दोलनका लागि काठमाडौँमा आएका हुन्। उनीहरूले गएको माघ 16 गते शहीद दिवसका दिन झापा र कञ्चनपुरबाट एउटै समयमा पैदल यात्रा सुरु गरेका थिए। 17 दिन हिँडेर फागुनको 3 गते चितवनको नारायणगढमा भेला भएका थिए। मधेसका 20 जिल्ला र अरू 8 जिल्लाका पीडित न्याय मार्चमा छन्। फर्जी तमसुक चेकलाई अवैध घोषणा गरे क्षतिपूर्ति दिनुपर्ने, समस्या समाधान गर्न न्यायिक आयोग गठन गर्नुपर्ने लगायतका उनीहरूका माग छन्। यसअघि गएको वर्ष चैत 12 गते मिटर ब्याजी पीडितहरू महोत्तरीको बर्दिवासबाट 11 दिन हिँडेर काठमाडौँ आएका थिए। पीडितहरूको धरना प्रदर्शन र दबावपछि सरकारले सम्झौता गर्दै चैत अन्तिममा मिटर ब्याजी पीडितको समस्या समाधान गर्न 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। काठमाडौँमा मंगलबार प्रदर्शनका क्रममा आन्दोलनमा सहभागी रोल्पाका गगन विश्वकर्माले लघुवित्त संस्थाहरूले बढी ज्यादती गरेको हुनाले आन्दोलन गर्नु परेको बताउनुभयो। उहाँले लघुवित्तीय संस्थाहरूले ऋणीसँग चर्को ब्याज असुलेको बताउनुभयो।
कसैको घरबार बिन बनाउने, कसैको चाहिँ जग्गाहरू लुटेर चाहिँ के भन्छ ब्याङ्कमा भनौँ यिनीहरूले चाहिँ लुटपाट गराइदिने र चाहिँ बढी चर्को ब्याज असुल्या हुनाले र चाहिँ हामी यो 2048 सालदेखि लघुवित्तीय संस्था चाहिँ तपाईँको 2048 सालदेखि नै चाहिँ के भन्छ नेपालमा पसेको र यसले उसको चाहिँ खरबौँ रुपियाँ चाहिँ असुल गर्दा पनि अहिले फेरि पनि चाहिँ दिदीबहिनीहरूलाई चाहिँ बढी पीडित बनाएको हुनाले हामीले चाहिँ यो आन्दोलन सुरु गरेका हौँ।
लघुवित्त संस्था विरुद्धको सङ्घर्ष समिति नेपालले माघ 16 गतेबाट पैदल यात्रा सुरु गरेको थियो। भगवान रामसँग जोडिएको सुनसरीको पवित्र तीर्थस्थल रामधुनी मन्दिरमा पहिलो पटक नित्य पूजा रोकिएको छ। मन्दिरका पुजारी महन्त काशीदास उदासीले पत्रकार सम्मेलन मार्फत घटना उजागर गरेपछि सो विषयमा बाहिरिएको हो। मन्दिर परिसरमा आयोजित पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार दिल्ली कार्की नेतृत्वको टोलीले मन्दिरमा ताला लगाई पूजा अर्जामा रोक लगाएको हो। रामधुनी मन्दिरका महन्त काशीदास उदासीले गुठी संस्थानको अधीनस्थ रहेको अधिकार प्राप्त मठलाई बेवास्ता गर्दै रामधुनी बाबा बनखण्डी मन्दिर गुठी व्यवस्थापन नामको समितिका अध्यक्ष दिल्ली कार्की नेतृत्वको समूहले मन्दिरमा ताला लगाएर परम्परागत रूपमा हुँदै आएको पूजा रोकेको खुलासा गर्नुभयो। रामधुनी मन्दिरको इतिहासमा पहिलो पटक नित्य पूजा रोकिएको बताउनु भएको उदासीले 3 दिनसम्म रोकिएको नित्य पूजाबारे त्यस बेला समितिको धाकधम्कीका कारण बोल्न नसकेको भन्दै ढिलै भए पनि पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको बताउनुभयो।
यहाँ गुठी संस्थान अन्तर्गत रहेका छौँ। यहाँ के अरे गुठीकै सञ्चालित हौँ। अब यहाँ गुठी नै पूजाआजा सबै गरिरहेछ। उनीहरू अधिकारी होइन, उनीहरू त एनजिओ हो, एनजिओ बाहिर बाहिर विकास गर्ने काम गर्ने हुन्छ। तर यो अधिकारी त हाम्रो यो त्यो हाम्रो के अरे बाबाज्यू नै हो, महन्त बाबा नै हो। अधिकारी त हामी नै हो। हामी त बाबा बनखण्डी उदासी आश्रम रामधुनी राजगुठी त्यो पनि मासिदियो। हाम्रो जो छ पहिले पहिचानै मेट्ने, इतिहास संस्कृति संस्कार मौलिकता मेट्ने अनि सभ्यता मेट्ने त हाम्रो त धरोहरै रहेन। फेरि परमादेश आएको छ अदालतबाट कि राम नित्य पूजा नरोकिनु, धुनी बाल्ने काठ नरोक्नु भन्दा भन्दै आदेश हुँदा हुँदै पनि त्यो 1 गते चाहिँ जबरजस्ती हुलाएर त्यो बन्द गरेको हो।
नेपाल सरकार गुठी संस्थानले रामधुनी मठ सुनसरी नाममा मठ परिषदको 22 हेक्टर र सो वरपरको धार्मिक वन 611 हेक्टर लगायतको आसपासको जग्गाहरू मठको नाममा रामधुनी गुठी तैनाती जग्गा दर्ता गरिदिने व्यवस्था अनुसार मठको नाममा धार्मिक तथा सांस्कृतिक संरक्षण गर्ने गरी दर्ता गर्ने आदेश दिएर अनुसार मठ गुठी संस्थानको अधीनस्थ हुँदै रामधुनी बाबा बनखण्डी मन्दिर गुठी व्यवस्थापन समितिले अनाधिकृत रूपमा हस्तक्षेप गरेको पत्रकार सम्मेलनमा बताइएको छ। उता आरोप लगाइएका समितिका अध्यक्ष दिल्ली कार्की भने आफूमाथि लगाइएको आरोप सरासर निराधार र झुठो भएको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालकुमारी घटनामा दोषी करार भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले राजीनामा नदिएकोमा आपत्ति जनाउनु भएको छ। अध्यक्ष ओलीले सरकार आफैले बनाएको जाँचबुझ आयोगले दोषी करार गर्दा पनि राजीनामा नदिने मन्त्री ज्वालालाई नैतिकता हराएको मन्त्री र त्यस्ता मन्त्रीलाई हटाउन नसक्ने प्रधानमन्त्री पुष्पकमल दाहाललाई हुतिहाराको संज्ञा समेत दिनुभयो। पार्टी मुख्यालय च्यासलमा सुरु भएको पार्टी केन्द्रीय कमिटी बैठकमा बोल्दै अध्यक्ष ओलीले दुईजना मानिसले ज्यान समेत गएको घटनामा दोषी करार मन्त्री ज्वालाले कुनै पनि हालतमा पदमा बसिरहन नमिल्ने बताउनुभयो। अध्यक्ष ओलीले सोही घटनालाई चित्रण गर्दै वर्तमान सरकारले लोकतन्त्रको मजाक उडाएको र लोकलाज पचाएको जिकिर समेत गर्नुभयो।
जनजीविकाप्रति राष्ट्रियताप्रति अत्यन्त कमजोर, सुशासन यस्तो गठबन्धन छ। विकासप्रति चासै छैन। चालु भइरहेका आयोजनाहरू बन्द भएका छन्। थप कुनै आयोजना योजना केही थपिएका छैन। यो गठबन्धन, अहिलेको गठबन्धनको उद्देश्य नेकपा एमालेको विरोध हो, एमालेलाई अगाडि बढ्न नदिनु हो, एमालेलाई बदनाम गर्नु हो, एमालेको चरित्र हत्या गर्नु हो, झुटा लान्छना लगाएर एमालेलाई कसरी जनताको नजरमा गिराउन सकिन्छ त्यो प्रयास गर्नु हो। त्यही कामहरू यस गठबन्धनले गरिरहेको छ। यस गठबन्धनको एजेन्डामा एउटा मात्रै एजेन्डा हो, एमालेको विरोध, एमालेको विरोध। विकासको एजेन्डा छैन, सुशासनको एजेन्डा छैन, भ्रष्टाचार रोक्ने एजेन्डा छैन, किसानका समस्याहरू, मजदुरका समस्याहरू अथवा सामाजिक जीवनका अन्य तबकाका समस्याहरू समाधान गर्ने कुनै योजना छैन। र यो गठबन्धन नितान्त एमालेका विरुद्ध केन्द्रित छ। हामीले यो कुरा बुझेका छौँ र यसका विरुद्ध हामी लोकतान्त्रिक तरिकाले शान्तिपूर्ण बाटोबाट लोकतान्त्रिक अभ्यासको माध्यमबाट यस कुरालाई पराजित गर्न सक्छौँ। तर अहिले यो गठबन्धन कायम छ। किन अब सप्रिन्छु, अब गर्न कोसिस गर्छु, सप्रिन्छु आदि केही पनि गर्न सकिएन भन्ने निष्कर्ष यो, अरू केही पनि निष्कर्ष छैन। असफल भएको छ। यस सरकारको असफलताले गर्दा देश गरिबीतिर जाँदो छ, अराजकतातिर जाँदो छ, जनतामा असन्तुष्टि बढ्दो छ, असन्तुष्टिले आक्रोशको रूप लिइरहेका छ।
ओलीले वर्तमान सरकारले मुलुकलाई आर्थिक सङ्कटबाट मुक्त गराउन नसक्ने दावी समेत गर्नुभयो। नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्नु काङ्ग्रेसको प्रमुख नीति हुने बताउनु भएको छ। मंगलबार पार्टीको महासमिति बैठकमा पार्टीको नीतिगत प्रतिबद्धता प्रस्तुत गर्दै उपसभापति खड्काले देशमा भ्रष्टाचारको अन्त्य गरी सुशासन स्थापना गर्नु नेपाली काङ्ग्रेसको प्रमुख नीति भएको बताउनुभयो।
नेपाली कांग्रेस संविधानलाई गतिशील
उपसभापति खड्काले सुशासन तथा सदाचार नीति तर्जुमा बलियो भ्रष्टाचार ऐनको निर्माण र त्यसको प्रभावकारी कार्यान्वयनलाई नेपाली काङ्ग्रेसले मूल नीतिको रूपमा स्वीकार गर्ने बताउनुभयो। उहाँले समाजमा असमानता बढाउने प्रमुख कारक कुशासन र भ्रष्टाचार भएको भन्दै समुन्नति सुशासन स्थापना र भ्रष्टाचार नियन्त्रण गर्न एकअर्काका पूरक भएको बताउनुभयो।
बनाउन नेपाली कांग्रेस
उपसभापति खड्काले काङ्ग्रेसले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको साथ अपनाउँदै आफ्ना हरेक गतिविधिलाई पारदर्शी बनाउने अटोट र संकल्प गर्ने प्रश्न पार्नुभयो। उहाँले वर्तमान सरकारले सुशासनको सम्बन्धमा केही सकारात्मक कदम चालेको भन्दै सो कदम सुखद र आशा लाग्दो संकेत भएको उल्लेख गर्नुभयो। उपसभापति खड्काले सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि कठोर भएर काम गर्नुपर्ने आवश्यकता रहेको र यसका लागि नेपाली काङ्ग्रेस प्रतिबद्ध रहेको बताउनुभयो।
गतिशील दस्तावेजका रूपमा निर्णय गर्दछ। संविधानको आधारभूत रचनामा प्रतिकूल असर नपर्ने गरी आवश्यकता अनुसार संविधान संशोधनप्रति नेपाली कांग्रेस खुला छ। संविधान लागू भए ताका हाम्रा आफ्नै अनुभव तथा पार्टी पंक्तिबाट आएका सुझावहरू समेतका आधारमा संविधान संशोधनको आवश्यक नेतृत्व नेपाली कांग्रेसले आफैले लिनेछ। आगामी दिनमा सम्पूर्ण पक्षसँग छलफल गर्दै संविधानलाई थप समृद्ध र सर्वस्वीकार्य बनाउन नेपाली कांग्रेस सम्पूर्ण नागरिक तथा राजनीतिक शक्तिलाई एकै स्थानमा ल्याएर छलफल, अन्तर्क्रिया तथा विमर्श मार्फत समाधान खोज्ने प्रतिबद्धता व्यक्त गर्दछ। सुशासन, सदाचार र भ्रष्टाचार नियन्त्रण। सुशासन र भ्रष्टाचार नियन्त्रण आम नागरिकको चासो र सरोकारको विषय हो र रहेको छ। नेपाली समाजमा असमानता बढाउने प्रमुख कारक भनेको कुशासन र भ्रष्टाचार हो।
समुन्नति, सुशासन स्थापना र भ्रष्टाचार नियन्त्रण एक अर्काका पूरक हुन्। यो नै लोकतन्त्रको समृद्धिको आधार पनि हो। लोकतन्त्र आत्मानुशासनसँग जोडिन्छ र आत्मानुशासन निष्ठा, नैतिकता र आत्मबोधसँग जोडिन्छ। कठोर नीति र असल नियत आवश्यक हुन्छ। नेपाली काङ्ग्रेस भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताका साथ अपनाउँदै आफ्ना हरेक गतिविधिलाई पारदर्शी बनाउन अठोट र सङ्कल्प गर्दछ। नेपाली काङ्ग्रेस सम्मिलित वर्तमान सरकारले सुशासनका सम्बन्धमा केही सकारात्मक कदम चालेको छ। यो हाम्रा लागि सुखद र आशा लाग्दो सङ्केत हो। तर यति हुँदाहुँदै पनि सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि कठोर भएर थप काम गर्नुपर्ने आवश्यकता छ। यसका प्रति नेपाली काङ्ग्रेस आफ्नो प्रतिबद्धता दोहोर्याउन चाहन्छ। नीतिको कार्यान्वयन र अनुगमन प्रक्रिया पारदर्शी हुनुपर्दछ। यसर्थ देशमा भ्रष्टाचार नियन्त्रण गरी सुशासनको स्थापना गर्नु नेपाली काङ्ग्रेसको प्रमुख नीतिमध्येको प्रमुख नीति हुनेछ। सुशासन तथा सदाचार नीति तर्जुमा बलियो भ्रष्टाचार निवारण ऐनको निर्माण र त्यसको प्रभावकारी कार्यान्वयनलाई नेपाली काङ्ग्रेस मूल नीतिको रूपमा स्वीकार गर्दछ। कुनै पनि व्यवस्था स्थापनासँगै स्वचालित तवरले विकास, उन्नति र रूपान्तरण भइहाल्छ भन्ने भ्रमबाट नेपाली काङ्ग्रेस मुक्त छ। त्यसैले सामूहिकता, सुकर्म र आत्मानुशासनलाई सुशासनको आधार मान्दै यसको जगमा उभिएर भ्रष्टाचार नियन्त्रण गर्ने नीति तथा कार्यक्रम तय गर्ने अभिभारा नेपाली काङ्ग्रेसले पुरा गर्छ। नेपाली काङ्ग्रेस
उपसभापति खड्काले संविधानको आधारभूत रचनाका प्रतिकूल असर नपर्ने गरी आवश्यकता अनुसार संविधान संशोधन गर्न नेपाली काङ्ग्रेस खुला रहेको प्रश्न पार्नुभयो।
संविधान संशोधनप्रति नेपाली काङ्ग्रेस खुला।
उहाँले संविधान संशोधनको आवश्यकता नेतृत्व पनि नेपाली काङ्ग्रेस आफैले लिने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपनेता बुद्धिमान तामाङले पार्टीले बुधबारबाट सुरु गर्ने देशव्यापी आन्दोलन व्यवस्था परिवर्तनको आन्दोलन भएको बताउनु भएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा बोल्दै तामाङले यस्तो बताउनु भएको हो। उहाँले राप्रपाको आन्दोलन व्यवस्था र अवस्था परिवर्तनको आन्दोलन भएकोले यसलाई ख्याल ठट्टा नठान्न आग्रह गर्नुभयो। तामाङले अन्य बेलाको जस्तो सरकार र सत्ता परिवर्तनका महँगी नियन्त्रण जस्ता आन्दोलन नभएको बताउनुभयो। उहाँले पार्टीको आन्दोलन शान्तिपूर्ण र भद्र आन्दोलन भएकोले यसले सोही अनुसार आफ्ना कार्यक्रममा अघि बढाउन आग्रह गर्नुभयो।
परिवर्तन गर्ने, महँगी विरोध गर्ने, के को विरोध गरे होइन। यो अहिलेको हामीले चाहिँ के भने अवस्थाको मात्रै होइन, व्यवस्था अवस्था त गर्नु छ, व्यवस्थै परिवर्तन गर्ने भनेर जुन आन्दोलन गर्ने भनेर हामी गइरहेछौँ, यो संसदीय होइन। त्यसै सबै साथीहरूले यो विषयमा बडो चाहिँ सोचेर हामीले अगाडि बढ्नुपर्छ र यसलाई चाहिँ नि अहिले हामीले सबै साथीहरूले के भने शान्तिपूर्ण भद्र आन्दोलन, हामी कोही सरकार हामी भद्र आन्दोलन गर्ने हो। भद्र आन्दोलन गरेर अहिलेका चाहिँ यो सबै चाहिँ नि एउटा अर्को नयाँ सहमतिमा चाहिँ पुर्याएर नयाँ सम्झौतामा चाहिँ हामी टुङ्ग्यौँ भन्ने हाम्रो चाहिँ दृष्टिकोण, हाम्रो भनाइ, हाम्रो सोच त्यो छ।
पार्टीका सांसद धवल शमशेर जबलाले राज्य पूर्ण रूपले असफल भइसकेकोले व्यवस्था परिवर्तनको आन्दोलन सुरु गर्न लागेको बताउनुभयो। उहाँले व्यवस्था र व्यवस्था चलाउने पात्रहरूलाई परिवर्तन गर्नका लागि आन्दोलन गरेकोले सोही अनुसार आन्दोलनका कार्यक्रम अघि बढाउन आग्रह गर्नुभयो।
यो अहिले आन्दोलन हामीले गरेनौँ यस्तो बेलामा भने कहिले गर्ने आन्दोलन? र आन्दोलन अहिले सफल भएन भने कहिले होला सफल? राज्य पूर्ण रूपले असफल भइसक्यो। यो राज्य चलाउने र यो व्यवस्था र व्यवस्था चलाउने पात्रहरूलाई परिवर्तन गर्नको लागि यो आन्दोलन हो। हामी प्रस्तुत। यो आन्दोलन तब मात्रै रुक्छ जब हामी केही हाम्रो लक्ष्यहरू हामी उपलब्धि गराउँछौँ। सक्षम यो व्यवस्था र यो व्यवस्था परिवर्तन गर्ने। अब यसमा आन्दोलनमा अब यहाँ कसरी जनता आउने हो, साथ दिने हो र यो आन्दोलनमा हामीले भन्दै आएको छौँ, हाम्रो विचारधारा मिल्ने सबै पार्टी, सबै समूह, व्यक्ति, अभियन्ता सबैलाई समेटेर हामीले।
जबराले आन्दोलन आफूहरूका लक्ष्य प्राप्ति भएपछि मात्र रोकिने दावी गर्नुभयो। उहाँले पार्टीसँग विचारधारा मिल्ने पार्टी समूह अभियन्तालाई समेटेर आन्दोलन अघि बढाउने बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले लगानी सम्मेलन अघि लगानी आउन सक्ने सम्भावना रहेको देशहरूसँग लगानी प्रोत्साहन गर्ने गरी द्विपक्षीय लगानी सम्झौता गर्नुपर्ने बताउनु भएको छ। अध्यक्ष ढकालले सरकारले विगतमा गरेका लगानी सम्मेलनको समीक्षा गर्न आवश्यक रहेको बताउनुभयो। आगामी वैशाख 9 र 10 गते लगानी सम्मेलनको तयारीमा सरकार जुटेको छ।
इन्भेस्टमेन्ट समिट योभन्दा
उक्त लगानी सम्मेलन सफल बनाउनको लागि सरकारले गर्नुपर्ने 5वटा सुझाव दिनुभयो। अध्यक्ष ढकालले विगतका लगानी सम्मेलनमा आएका प्रतिबद्धताको कार्यान्वयनको स्थितिबारे अध्ययन गर्न आवश्यक रहेको बताउनुभयो। विगतका लगानी सम्मेलनको समीक्षा गरी आवश्यक ऐन कानुनहरू सच्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले वन ऐन, जग्गा हदबन्दी, औद्योगिक व्यावसायिक ऐनहरूलाई लगानीका लागि सहजीकरण गरी परिमार्जन गर्न आवश्यक रहेको बताउनुभयो।
त्यो समीक्षा गरेर त्यति बेलाको इन्भेस्टमेन्ट समिट योभन्दा पहिलाको जुन अहिले यो तेस्रो सम्मेलन हुन गइरहेछ, दोस्रो सम्मेलनको जुन इन्भेस्टमेन्ट जुन समिट चाहिँ भयो र त्यो समिटलाई चाहिँ समीक्षा गर्न चाहिँ जरुरी चाहिँ छ। त्यो इन्भेस्टमेन्ट समिटमा भन्नाले आएको चाहिँ कमिटमेन्टहरू कति मेटेरियलाइज भयो, कति मेटेरियलाइज भएन, अथवा चाहिँ त्यो पहिलाको समिटमा जुन आउनुपर्ने थियो कमिटमेन्ट र मेटेरियलाइज हुनुपर्ने थियो त्यो हुन चाहिँ सकेन। त्यो कुराको चाहिँ पहिला चाहिँ समीक्षा चाहिँ गर्नुपर्छ भन्ने चाहिँ लाग्छ र त्यो समीक्षा गरेर त्यति बेला भए गरेका भन्नाले चाहिँ सचाउनु पर्ने चाहिँ कुराहरूलाई पहिलो चाहिँ सचाउनु पर्यो, ताकि यो अब आउने चाहिँ इन्भेस्टमेन्ट समिटमा त्यो किसिमको चाहिँ कमी कमजोरी नहोस्, नम्बर 1। नम्बर 2, नेपालमा इन्भेस्टमेन्ट चाहिँ लाई प्रमोट गर्ने हिसाबले जुन एउटा कानुन नियमहरू जति पनि भन्नाले एउटा भनौँ न अब अहिले एक्जिस्टिङ जुन एउटा पोलिसीहरू भनौँ, ऐन कानुनहरू जुन एउटा इन्भेस्टमेन्टको लागि जुन हर्डल्स भइराखेको चाहिँ छ, त्यो कानुनहरू जस्तो यहाँलाई उदाहरणको लागि चाहिँ भन्नुपर्दाखेरि अब जस्तो वन ऐनको कुरा गरौँ होइन, त्यसै गरेर चाहिँ जग्गाको हदबन्दीको चाहिँ कुराहरू भनौँ अथवा भन्नाले यो औद्योगिक व्यवसाय ऐनको चाहिँ कुराहरू गरौँ, यो चिजहरू जति पनि हामीसँग चाहिँ ऐनहरू चाहिँ छ, त्यो ऐनहरूले जस्तो यो इन्भेस्टमेन्टलाई एउटा चाहिँ सहजीकरण गर्नको लागि जुन एउटा बाधा परेको चाहिँ छ, त्यो चिजहरूलाई चाहिँ हामीले भन्नाले चाहिँ करेक्सन गर्नुपर्छ अथवा त्यो नियम कानुनहरूलाई हामीले चाहिँ चेन्ज गर्नुपर्छ, जसको लागि हामीले यो इन्भेस्टमेन्ट समिटलाई चाहिँ बेस गरेर म पनि त्यो एउटा चाहिँ भन्नाले कमिटीको मेम्बरको रूपमा चाहिँ हामीले करेक्सन गर्नलाई 3 महले नै बनाएर वास्तवमा हामीहरूले यो चिजहरू चाहिँ यो इन्भेस्टमेन्ट समिटभन्दा पहिला चाहिँ चेन्ज गर्नुपर्छ भनेर हामीले नेपाल सरकारलाई श्रीमान मुख्य सचिवज्यूलाई चाहिँ हामीले सुझाव दिइसकेको चाहिँ छौँ। नेपाल सरकारको एकनारायण अर्यालज्यू सचिवज्यूको चाहिँ संयोजकत्वमा वास्तवमा हामीले त्यो भन्नाले मस्यौदा जुन सुधार गर्नुपर्ने चाहिँ कुराहरूको जुन 3 महले बनाएर दिइसकेको छ।
अध्यक्ष ढकालले लगानीका लागि प्रोजेक्ट बैंकहरू तयार गर्नुपर्ने बताउँदै सरकारले लगानीको वातावरण बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो।
को जुन।
अब आर्थिक समाचार। वैदेशिक सहायता परिचालन गर्ने नेपाल सरकारको क्षमतामा आएको हातसँगै दाताहरूबाट हुने वैदेशिक सहायता भुक्तानीको पछिल्लो वर्षहरूमा घटेको देखिएको छ। अर्थ मन्त्रालयले सार्वजनिक गरेको पछिल्लो विकास सहायता प्रतिवेदन डेभलपमेन्ट कोअपरेसन रिपोर्ट अनुसार आर्थिक वर्ष 78-79 मा नेपाल सरकारले वैदेशिक सहायता बापत दाताहरूबाट 1 अर्ब 40 करोड अमेरिकी डलर भुक्तानी पाएको छ। यो अघिल्लो आर्थिक वर्षको तुलनामा 17.64% कम हो। आर्थिक वर्ष 77-78 मा पनि दाताबाट हुने यस्ता भुक्तानीमा 15.88% कमी आएको थियो। त्यस वर्ष सरकारले दाताबाट 1 अर्ब 70 करोड अमेरिकी डलर भुक्तानी पाएको थियो। आर्थिक वर्ष 76-77 मा भने दाताहरूबाट हुने यस्तो भुक्तानी हालसम्मकै उच्च र 2 अर्ब अमेरिकी डलर पुगेको देखिन्छ। आर्थिक वर्ष 78-79 मा नेपालले प्राप्त गरेको वैदेशिक सहायता आर्थिक वर्ष 74-75 यताकै न्यून रहेको अर्थ मन्त्रालयले पछिल्लो प्रतिवेदनले देखाएको छ। पुँजीगत खर्च कमजोर हुँदा वैदेशिक ऋणको सदुपयोग न्यून हुने र त्यसले समग्र वैदेशिक सहायता प्राप्तलाई असर गर्ने अर्थ मन्त्रालयका अधिकारीले बताएका छन्। नेपालको विकास बजेटका लागि वैदेशिक सहायता मुख्य स्रोत रहँदै आएको छ। तर यस्तो सहायता प्राप्तिमा कमी आउँदा आर्थिक वर्ष 78-79 मा नेपालको बजेटमा आधिकारिक विकास सहायताको अंश 22.6% मा खुम्चिन पुगेको छ। यो पछिल्लो आर्थिक वर्ष 77-78 मा 24.4% थियो। अर्थ मन्त्रालयको प्रतिवेदन अनुसार हालको प्रवृत्ति हेर्दा आगामी 3 आर्थिक वर्षसम्म नेपालमा प्राप्त हुने वैदेशिक सहायतामा कमी आउने सम्भावना छ। आर्थिक वर्ष 78-79 मा नेपाललाई भुक्तानीको कुल ऋणमध्ये 79.5% मूलत 5 विकास साझेदारहरू विश्व बैंक, एसियाली विकास बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, भारत र जापानबाट भएको थियो। त्यस्तै कुल अनुदानको 57.5% भुक्तानी संयुक्त राष्ट्रसङ्घ, बेलायत, नर्वे, युरोपेली सङ्घ तथा Global Alliance for Vaccines and Immunization गाभीबाट भएको थियो। अन्तर्राष्ट्रिय समाचार। इजरायलले गाजाको रफा सहरमा आक्रमण गर्ने चेतावनी दिएपछि संयुक्त राष्ट्रसङ्घले आपत्ति जनाएको छ। राष्ट्रसङ्घको इजरायलले राफको आक्रमण गरे यो निकै विनाशकारी घटना हुने जनाएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। रफामा 10 लाख भन्दा बढी शरणार्थी र स्थानीयहरूसहित लाखौं मानिस बसोबास गरिरहेको भन्दै त्यस्तो निर्णय नलिन इजरायललाई राष्ट्रसङ्घले आग्रह गरेको खबरमा उल्लेख छ। त्यस्तै इजरायलले विद्रोही समूह हमासले गाजामा रहेको सबै इजरायली बन्धकहरूलाई मार्च 10 अर्थात् फागुन 27 गतेसम्म रिहा नगरे रफा कडक आक्रमण गर्ने चेतावनी दिएको थियो। यस वर्षको मार्च 10 देखि रमजान सुरु हुँदैछ। यसलाई लक्षित गरेर इजरायलले आफ्नो नागरिकलाई रिहा गर्न भनेको हो। इजरायलले अस्पतालहरूमा सैन्य अभियान चलाइरहेको प्रति पनि राष्ट्रसङ्घले आपत्ति जनाएको छ। युरोपेली सङ्घ युले लाल सागरमा कार्गो जहाजहरूलाई यमनका हुती विद्रोहीहरूको आक्रमणबाट जोगाउन नौसेना अभियान सुरु गरेको छ। ईयूका अन्तर्राष्ट्रिय साझेदारसँग मिलेर लाल सागरमा भइरहेको आक्रमणलाई ध्यानमा राखी नौसेना तैनात गर्ने निर्णय गरेको युरोपेली आयोगका अध्यक्ष रसुल्ला भोन डर लेयनलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। युले सङ्कट समाधानका लागि युरोपेली देशहरूको बलियो उपस्थिति रहने विश्वास व्यक्त गरेको खबरमा उल्लेख छ। नौसेना मिसनले लाल सागर, अडेनको खाडी र वरपरका पानीजन्य ठाउँमा हुन सक्ने आक्रमणको प्रारम्भिक चेतावनी दिने प्रणालीहरू युरोपेली युद्धपोत र वायुजनित यन्त्र पठाउनेछन्। अहिलेसम्म फ्रान्स, जर्मनी, इटली र इजरायलका जहाजहरू उपलब्ध गराउने विषयमा छलफल गरिसकेका छन्। अब खेलकुद समाचार। दोस्रो एक दिवसीय क्रिकेटमा नेपाली टोलीले क्यानाडा 11लाई 2 विकेटले हराएको छ। क्यानाडाले दिएको 241 रनको लक्ष्य नेपालले 5 बल छँदा 8 विकेट गुमाएर भेटायो। नेपालका कप्तान सन्दीप जेवराले 66, बसिर अहमदले 52, रसिद खानले 47 रन बनाए। क्यानाडाका ओमर खालिद, शाहिद अहमदजाद, निखिल दत्तले सामान 2-2 विकेट लिए। यसअघि मूलपानी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको क्यानाडा अन्तिम बल बाँकी छँदा 240 रनमा अल आउट भयो। क्यानाडाका श्रेयस मोभाले 68 रन बनाए। नेपालको साहब आलमले 3 विकेट लिए। यो जितसँगै 3 खेलको श्रृङ्खलामा 1-1 को बराबरी भएको छ। पहिलो खेलमा नेपाल 4 विकेटले पराजित भएको थियो। श्रृङ्खलाको अन्तिम खेल बिहिबार हुनेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।